सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं।
विद्रोही नियन्त्रित सिरियाको अजाज शहरमा कार बम विस्फोट हुँदा कम्तीमा 43 जनाको मृत्यु भएको छ। विद्रोही 6 जना सहित अन्य सर्वसाधारणको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्फोटमा दर्जनौं घाइते भएका छन्। टर्की र रुसको मध्यस्थतामा सरकारी सेना र विद्रोही बीच युद्धविरामको प्रयास जारी रहँदा टर्कीको सीमा नजिक पछिल्लो पटक विस्फोट गराइएको अधिकारीहरूले जनाएका छन्। पछिल्लो समय अजाजलाई इस्लामिक स्टेटले निशाना बनाउने गरे पनि सो विस्फोटको जिम्मा कुनै समूहले लिएको छैन।
अमेरिकी गुप्तचर विभागले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हालैको अमेरिकी राष्ट्रपति चुनावमा हस्तक्षेप गर्न डेमोक्रेटिक पार्टीको इमेल ह्याक गर्न आदेश दिएको जनाएको छ। अमेरिकी गुप्तचर विभागले रुसी साइबर आक्रमणले अमेरिकालाई खतरा उत्पन्न गराएको भन्दै रुसको सो कदम हालसम्मकै कदम मध्ये सबैभन्दा ठूलो भएको जनाएको छ। अमेरिकी माथिल्लो सदनको एउटा सिनेटमा बोल्दै गुप्तचर विभागका प्रमुख जेम्स क्ल्यापरले डेमोक्रेटिक पार्टीको इमेल अनाधिकृत रूपमा ह्याक गर्न पुटिनले नै आदेश दिएको, तर त्यसमाथि रुसको उद्देश्यबारे आउँदो साता सार्वजनिक गरिने बताउनुभयो। रुसले साइबर अपराधका सबै आरोप खण्डन गर्दै आए पनि अमेरिकाले भने रुसी अधिकारीमाथि प्रतिबन्ध लगाउन सुरु गरिसकेको छ। गत साता मात्र अमेरिकाले 35 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको थियो।
अमेरिकाले चरमपन्थी संगठनका पूर्व प्रमुख ओसामा बिन लादेनका छोरालाई आतंककारीको सूचीमा राखेको छ। आतंककारी गतिविधिमा संलग्न लादेनका छोरा 20 वर्षीय हमजा बिन लादेनलाई आतंककारीको सूचीमा राखिएको हो। लादेनका छोरा सन् 2015मा औपचारिक रूपमा अलकायदाको सदस्य बनेसँगै पश्चिमा देशमा आक्रमण केन्द्रित गर्दै आएको उनलाई आतंककारी गतिविधिमा सक्रिय रूपमा सहभागी भएको पाइएपछि आतंककारीको सूचीमा राखिएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यस्तै अमेरिकाले अलकायदाको सुरक्षा प्रमुख इब्राहिम अल बानालाई समेत कालो सूचीमा राख्दै उनको बारेमा सूचना दिने र नियन्त्रणमा लिन सहयोग गर्नेलाई $50 लाख इनाम दिने घोषणा गरेको छ।
सिरियाको उत्तरी क्षेत्रमा भएको हवाई आक्रमणमा 25 जनाको मृत्यु भएको छ। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका रुस र टर्कीसँग भएको युद्धविरामको सम्झौतामा सहभागी नभएको जबाहत फतेह अल साम नामक जिहादी संगठन लक्षित आक्रमण भएको थियो। टर्की र रुसको सहयोगमा गत साता मात्र सिरियामा युद्धविरामको घोषणा गरिएको थियो। यसै महिनाको अन्त्यमा शान्ति वार्ता गर्ने योजना बनाए पनि हिंसात्मक आक्रमण भने कमी आएको छैन। सोही हवाई आक्रमणमा अमेरिका वा रुसको संलग्नताको आशंका गरे पनि आक्रमण कसले गरेको हो भन्ने यकिन नभएको बताइएको छ।
बलिउडका सफल अभिनेता ओमपुरीको 66 वर्षको उमेरमा निधन भएको छ। सन् 1950 अक्टोबर 18मा भारतको अम्बालामा जन्मिएका पुरीको हृदयघातका कारण निधन भएको भारतीय संचार माध्यमले जनाएका छन्। उहाँद्वारा अभिनीत आक्रोश, आरोहण, अर्धसत्य, माचिस लगायत थुप्रै चलचित्र निकै सफल मानिन्छन्। 300 भन्दा बढी भारतीय चलचित्रमा अभिनय गरेका पुरी बोल्ड आवाजका कारण बलिउडमा चर्चित हुनुहुन्थ्यो। बलिउडका थुप्रै डकुमेन्ट्री तथा चलचित्रमा उहाँको आवाजलाई समावेश गरेको पाइन्छ। सन् 1976मा मराठी चलचित्र घासीराम कोतवालबाट चलचित्र यात्रा सुरु गर्नुभएका पुरी बलिउड चलचित्रमा मात्र नभई पाकिस्तानी तथा हलिउड चलचित्र जगतमा उत्तिकै सफल मानिनुहुन्थ्यो। पुरीलाई भारत सरकारले पद्मश्री पुरस्कारले सम्मानित गरिएको थियो भने चलचित्र आरोहण र अर्धसत्यमा सर्वश्रेष्ठ अभिनेता बन्न सफल हुनुभएको थियो। बलिउडका थुप्रै चलचित्र अवार्डले उहाँलाई सम्मानित गरिएको थियो।
सिरियाको विद्रोही समूहले आगामी महिना हुने भनिएको शान्ति वार्तामा सहभागी नहुने चेतावनी दिएको छ। युद्धविरामको सम्झौता सरकारी पक्षले उल्लङ्घन गरेको विद्रोही समूहले आरोप लगाएको छ। विद्रोही समूहले जारी गरेको विज्ञप्तिमा ठूला आक्रमण भइरहेकाले शान्ति वार्ता भङ्ग हुन सक्ने चेतावनी दिएको छ। रुस र टर्कीको समन्वयमा सिरियाली सरकारी सेना र विद्रोही बीच गत साता युद्धविराम सम्झौता भएको थियो। काजाखस्तानको अस्तानमा वार्ता हुने तय भएको छ। आक्रमण जारी रहेको खण्डमा शान्ति वार्ताका लागि तयार हुन नसक्ने विद्रोही पक्षको अडान छ। दमास्कसको वादी बरादमा हवाई हमला भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले प्रतिवेदन सार्वजनिक गरे लगत्तै विद्रोहीले यस्तो प्रतिक्रिया जनाएको हो।
चीनमा एक व्यक्तिले विद्यालयमा प्रवेश गरी अन्धाधुन्द चक्कु प्रहार गर्दा 11 जना बालबालिका गम्भीर घाइते भएका छन्। जबरजस्ती विद्यालय प्रवेश गरेका ती व्यक्तिले गुन्जाइङ प्रान्त स्थित एक किन्डर गार्डन स्कूलका बालबालिकालाई चक्कु प्रहार गरेका थिए। घाइते मध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको चिनिया संचार माध्यमले जनाएका छन्। ती व्यक्ति आफ्नो बच्चा लिन आएको भन्दै विद्यालय प्रवेश गरेका थिए। घटनाको यकिन कारण नखोले पनि व्यक्तिगत रिसिभीका कारण उनले छुरा प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुमान छ।
अमेरिकाले अफगानिस्तानको सरकारी फौजलाई सहयोग गर्न 300 जना जलसेना पठाउने भएको छ। हेलमन्द प्रान्त तालिबान विरुद्ध संघर्षरत अफगानी सेनाका लागि गुप्तचर र विभिन्न योजना तथा व्यवस्थापनमा सहयोगका लागि सेना पठाउन लागेको अमेरिकाले जनाएको छ। ब्रिगेडियर जनरल रोजर टर्नरले पत्रकार सम्मेलन गरी हेलमन्दमा खटिने टोलीमा अनुभवी गुप्तचर विभागमा लामो समय काम गरेका प्रतिनिधि तथा व्यवस्थापन विज्ञ रहेको जनाएका छन्। सन् 2001बाट सुरु अमेरिकी नेतृत्वको सैन्य कारबाहीका क्रममा 1000 अमेरिकी सेनाले ज्यान गुमाएका थिए। अफगानिस्तानमा सन् 2014मा अमेरिकी मिसन सकिएको घोषणापछि पहिलो पटक सेना खटिन लागेका हुन्।
चीनले बेलायतको लन्डनमा 12,000 किलोमिटरको व्यापारिक रेलमार्ग सुरु गरेको छ। अन्तर्राष्ट्रिय व्यापार वृद्धिका लागि सुरु रेलमार्ग चीनको जेइजियाङ प्रान्तबाट विभिन्न 9 मुलुक पार गर्दै लन्डन पुग्नेछ। काजाकस्तान, रुस, बेलारुस, पोल्यान्ड, फ्रान्स लगायतका मुलुक हुँदै जाने सो मार्ग पार गर्न 18 दिन लाग्नेछ। सो व्यापारिक मार्ग प्रयोग गरी निर्यात भएका सामान 50% सस्तो हुने चीनी अधिकारीले दावी गरेका छन्। मूलत सो मार्गबाट चीनले आफ्नो मुलुकमा उत्पादित घरायसी सामान, लत्ता कपडा, विभिन्न किसिमका ब्याग तथा सुटकेसहरू निर्यात गर्नेछ। यसअघि युरोपका विभिन्न मुलुकबाट व्यापारिक रेलमार्ग सञ्चालन गरिसकेको चीनका लागि अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्न लन्डन 15औं युरोपेली गन्तव्य हो। म्यानमार सरकारले त्यहाँका अल्पसंख्यक मुस्लिम समुदायमाथि भएको भनिएको अमानवीय तथा हिंसात्मक व्यवहारको छानबिन गर्ने भएको छ। गत नोभेम्बरमा राखिन राज्यका रोहिंग्या समुदायमाथि म्यानमार प्रहरीले कुटपिट तथा दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय जगतको समेत आलोचना खेपेको सरकारले सो सम्बन्धमा अनुसन्धान थाल्ने जनाएको छ। यसअघि सो विषयमा सरकारी अधिकारीहरूले सुरक्षाकर्मीले कानूनी अधिकारको पालना गरेको बताएका थिए। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको म्यानमारमा झण्डै 10 लाखको हाराहारीमा मुस्लिम समुदाय रहेका छन्। यसअघि पनि सो समुदायमाथि सरकारी पक्षबाट पटक पटक अमानवीय व्यवहार हुने गरेको तथ्य सार्वजनिक भएका थिए। सन् 2012मा राखिन राज्यमा भएको साम्प्रदायिक हिंसाका कारण दर्जनौंको मृत्यु भएको थियो भने 1 लाख मानिस विस्थापित भएका थिए। बंगलादेशबाट अवैध रूपमा म्यानमार प्रवेश गरी सीमा क्षेत्रमा पुस्तौंदेखि बस्दै आएका सो समुदायले हालसम्म वैधानिक नागरिकता समेत पाउन सकेका छैनन्।
उत्तर अफ्रिकाको सीमाको सिउटास्थित स्पेनी भूभागमा अवैध रूपमा प्रवेश गर्न खोज्ने आप्रवासीलाई रोक्ने क्रममा 55 बढी सुरक्षाकर्मी घाइते भएका छन्। 1100 भन्दा बढी आप्रवासीले सीमास्थित काँडेतार नागेर स्पेनी भूभागमा छिर्न प्रयास गरेपछि सीमामा तैनात सुरक्षाकर्मी र आप्रवासी बीचको झडप भएको थियो। झडपका क्रममा मोरक्कोका 50 र स्पेनका 5 जना सुरक्षाकर्मीहरू घाइते भएको मोरक्को अधिकारीहरूले बताएका छन्। मोरक्कोका अधिकारीहरूले बताएका छन्। अफ्रिकाको सब सहारा क्षेत्रका आप्रवासीले पटक पटक युरोप प्रवेश गर्ने प्रयास गरे पनि सरकारले भने कडाई गर्दै आएको छ।
आइभोरी कोस्टका राष्ट्रपति अलासेन ओट्टाराले आन्दोलनमा उत्रिएका सैनिकसँग सम्झौता भएको बताउनु भएको छ। राष्ट्रपति ओट्टाराले सैनिकहरूसँग पुनः ब्यारेकमा फर्किने सम्झौता भएको दावी गर्नुभएको हो। काम गर्ने वातावरणलाई सुधार्दै तलब सुविधामा वृद्धि गर्ने सम्झौता भएको तथा अन्य सुविधा बारेको तिनको माग विचार गरिने भन्दै राष्ट्रपति ओट्टाराले तिनलाई ब्यारेकमा फर्कन आग्रह समेत गर्नुभएको छ। तलब तथा सेवा सुविधाका सम्बन्धमा आन्दोलनमा उत्रिएका सैनिकले ब्यारेक छाडेका थिए। सैनिक मुख्यालय नियन्त्रणमा लिएर सैनिक जवान आन्दोलनमा उत्रिएका सेनाका जवानले बुवाका राज्यमा रक्षा मन्त्रीलाई घेराबन्दीमा राखेर केही समयपछि रिहा गरेका थिए। सरकारी सेनामा भर्ती भएका अधिकांश पूर्व सशस्त्र समूहका जवानले आन्दोलनको नेतृत्व गरेको आशंका गरिएको छ। अमेरिकाको फ्लोरिडा स्थित एक विमानस्थलमा अन्धाधुन्द गोली प्रहार हुँदा 5 जनाको मृत्यु भएको छ। फोर्ट लाउडरल विमानस्थलको 2 नम्बर टर्मिनलको सामान दावी गर्ने स्थानमा एक व्यक्तिले अन्धाधुन्द गोली प्रहार गरेका थिए। गोली लागि अन्य 8 जना घाइते भएका छन्। उच्च सुरक्षा रहने सो स्थानमा सयौं व्यक्ति जम्मा भएको समय घटना भएको बीबीसीले जनाएको छ। गोली प्रहार गर्ने व्यक्तिलाई समेत प्रहरीले पक्राउ गरेको छ। फ्लोरिडाको मायामीमा रहेको फोर्ट लाउडरेल विमानस्थल अत्याधिक पर्यटकको चाप रहने विमानस्थल मध्येको एक हो। पछिल्लो तथ्याङ्क अनुसार 1 लाख भन्दा बढी यात्रुले हरेक दिन विमानस्थल प्रयोग गर्ने गरेका छन्। सुरक्षाको कारण देखाउँदै सो विमानस्थल केही समयका लागि बन्द गरिएको थियो।
इराकको सरकारी सेनालाई उपलब्ध गराइएका हात हतियार विभिन्न हिंसात्मक तथा आपराधिक घटनामा प्रयोग हुने गरेको एमनेस्टी इन्टरनेसनलले दावी गरेको छ। अमेरिका, युरोप, रुस र इरानले विभिन्न समयमा सरकारी सेनाका लागि दिएका हतियार नै त्यहाँका विद्रोही समूहले हिंसा फैलाउन प्रयोग गरिरहेको एमनेस्टीले जनाएको छ। सिर्ते मुस्लिम विद्रोहीको बाहुल्य रहेको हासिद साबी समूहले इराकी सेनाले भण्डारण गरेका हतियार हत्या, अपहरण तथा हिंसा फैलाउन प्रयोग गरेको पाइएको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। गत नोभेम्बरमा इराकी संसदले सो समूहलाई औपचारिक रूपमा सरकारी सेनाको अङ्गको मान्यता दिन गरेको मतदान सुन्नी समुदायका प्रतिनिधिले बहिष्कार गरेका थिए। एमएसटीले झण्डै 2.5 वर्ष इराकमा रहेका मुख्य चारवटा विद्रोही समूह, विभिन्न समयमा पक्राउ परेका विद्रोही समूहका दर्जन बढी व्यक्तिसँगको अन्तर्वार्ता र प्रत्यक्षदर्शीको बयानका आधारमा यो प्रतिवेदन तयार पारेको हो।
व्यस्त सडकको वरपर बस्ने मानिसलाई मानसिक समस्या देखिने सम्भावना अत्याधिक रहेको एक अध्ययनले देखाएको छ। बेलायती स्वास्थ्य जर्नलले प्रकाशित गरेको शोधमा व्यस्त सडकको 50 मिटर वरपर बस्ने 10%मा मानसिक समस्या हुने उल्लेख छ। 20 लाख मानिसमा 11 वर्षसम्म गरिएको अध्ययनको वायु र ध्वनि प्रदूषणका कारण मस्तिष्कमा असर पर्ने गरेको देखिएको छ। विश्वका 5 करोड़ मानिस कुनै न कुनै प्रकारको मानसिक रोगबाट पीड़ित रहेको प्रतिवेदनमा जनाइएको छ। क्यानाडाको अन्टारियोमा सन् 2001 देखि सन् 2012मा 20 लाख मानिसमाथि अनुसन्धान गरिएको बेलायती जर्नल ल्यासेटले दावी गरेको छ। तीमध्ये 2 लाखमा मानसिक समस्या देखिएको र तीमध्ये अधिकांश व्यस्त सड़क नजिक बस्ने गरेको पाइएको छ।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
विकसित मुलुकहरूमा सुरु भएको झण्डै 6 वर्षपछि नेपालमा चौथो पुस्ताको मोबाइल सेवा 4G सुरु भएको छ। High speed data upload and download हुने 4G technology हालसम्म विश्वका कमर्सियली लन्च भएका मध्ये सबैभन्दा लेटेस्ट टेक्नोलोजी हो। अहिले कतिपय मुलुकमा पाँचौं पुस्ताको मोबाइल सेवा 5G समेत टेस्टिङ फेजमा छ। टेस्टिङ फेजमा रहेको यो टेक्नोलोजी आउन अझै केही समय लाग्नेछ। ढिलै भए पनि नेपालमा 4G भित्रिएपछि धेरै यो टेक्नोलोजी प्रयोग गर्न उत्सुक छन्। नेपाल टेलिकमले लन्च गरेको 4G Kathmandu र पोखरामा मात्र चल्छ अनि प्रिपेड ग्राहकले चलाउन पाएकै छैनन्। प्रिपेड बोक्नेले 4G चलाउन अझै एक महिना कुर्नुपर्ने बताउँछन् टेलिकम वायरलेस सेवा निर्देशनालयका प्रमुख अशोक थापा। टेलिकमले लन्च गरेको 4G को स्पिड 32.4 मेगाबाइट्स प्रति सेकेन्ड एमबिपिएस हो। कम्पनीले अहिले प्रयोगकर्ताले 32.4 एमबिपिएस कै गतिमा डाउनलोड र अपलोडको सुविधा पाउने दावी गरेको छ। प्रयोगकर्ताहरूका अनुसार भने यो गति 20 देखि 25 एमबिपिएस सम्म मात्र देखिएको छ। टेलिकमको 4G चलाउन *444# डायल गरी त्यहाँ दिइएको इन्स्ट्रक्सन्स अनुसार सर्भिस एक्टिभेट गर्न सकिन्छ। पोस्टपेड चलाउनेले जनवरी महिनाभर 4 दिनका लागि हरेक दिन 1-1 जीबी डाटा सित्तैमा पाउँछन्। तर एउटा युजरले एकपटक मात्र यो सर्भिस पाउने टेलिकमका अधिकारीहरूले बताएका छन्। 4 जीबी प्याकेज बाहेक 4G चलाउँदा 3G कै जति ट्यारिफ लाग्छ। 3G मा प्याकेज बाहेक 1 MB डाटाका लागि 1 रुपैयाँ तिर्नुपर्छ। 4G मा पनि यही ट्यारिफ लाग्ने थापाले जानकारी दिनुभयो। 4G टेलिकमको युनिभर्सल सिम कार्ड युसिममा मात्र चल्छ। धेरैसँग अहिले पनि पुरानै सिम कार्ड भएकाले 4G नचल्न सक्छ। त्यसका लागि टेलिकमको नजिकको काउन्टरमा गई 50 रुपैयाँ तिरेर 4G चलाउने सिम कार्ड साट्न सकिन्छ। 4G activate गर्न मेसेज पठाएपछि सिम कार्ड नचल्ने रहेछ भने अटोमेटिक मेसेज आउँछ। टेलिकमले 4G सेवा सुरु गरे पनि सबै मोबाइल सेट र स्मार्टफोनमा 4G चल्दैन। पछिल्लो समय बजारमा आएका मोबाइलमा मात्र यो सुविधा उपलब्ध छ। मोबाइलको सेटिङमा गई 4G चल्ने नचल्ने हेर्न मोबाइल सेटिङको मोबाइल नेटवर्कमा 4G चल्ने सेट छ भने 4G वा LTE भन्ने अप्सन हुन्छ। यस्तो अप्सन नभएका सेटमा 4G चल्दैन। 4G भएका कतिपय मोबाइलमा पनि टेलिकमले पाएको फ्रिक्वेन्सी ब्यान्डको नेटवर्क सपोर्ट नगर्ने हुन सक्छ। त्यसका लागि 1800 ब्यान्डको फ्रिक्वेन्सीमा 4G चल्छ चल्दैन हेर्न आफूले बोक्ने सेटको स्पेसिफिकेसन नै हेर्नुपर्ने हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हालसम्म नेपालमा करिब 3500 ब्रान्डका मोबाइल सेट, ट्याब्लेट र फ्याब्लेट भित्रिसकेका छन्। यी सबै ब्रान्ड र तिनका सबै मोडलमा 4G चल्दैन। नेपालमा भित्रिएका मुख्य ब्रान्डका पछिल्ला मोडलहरूमा भने 4G support हुन्छ। IPhone, Samsung, Huawei, Gionee, Xiaomi, Micromax, Colors, Lava, ZTE, Intex, Lava लगायतका ब्रान्डका विभिन्न मोडलमा 4G चल्छ। आइफोन 4S पछिका सबै मोडलमा 4G चल्ने भए पनि टेलिकमको 4G भने हालै चल्दैन। एप्पलले टेलिकमको नेटवर्कलाई इनेबल नगरिदिएकाले 4G नचल्ने भएको हो। तर चाँडै नै एप्पलले इनेबल गरिदिने बताएको यसको विक्रेता जेनेरेसन नेक्स्टका पवन भीमसेरियाले जानकारी दिनुभएको छ। स्यामसङका Z2 देखि यो सिरिजका J म्याक्ससम्म 4G चल्छ। यसैगरी ग्यालेक्सी सिरिजका C9, A8, S4, S4 mini, Folder 2, S6 Edge, S6 flat, S7 Edge, S7 flat लगायतका मोबाइलमा पनि 4G support हुन्छ। स्यामसङ W को 2017 मोडल नोट 5 डुओज र 7 मा पनि 4G चलाउन सकिन्छ। यसैगरी हुवावेका विभिन्न 11वटा मोडलमा जियोनी र कलर्सका 2वटा, माइक्रोम्याक्सका 3, साओमीका 7, जेटेका 6, इन्टेक्सका 5, लाभाका 2, एसटीसीका 5 र सोनीका 7वटा मोडलमा 4G चल्न सक्छ। नेपाली बजारमा आउँदै गरेका सबैजसो ब्रान्डका नयाँ मोडलमा 4G चल्ने विक्रेता बताउँछन्। 4G को डाटा हाई स्पिड हुन्छ। यसले गर्दा 3G मा चलाउन नपाइएका सेवा पनि यसमा चलाउन सकिन्छ। यसमा सजिलो गरी भिडियो कल र च्याट गर्न सकिन्छ। इन्टरनेट बेस्ड टेलिफोनमा पाइने सेवाहरू पाइनेछ। हाई डेफिनेसन भिडियो सहितको मोबाइल टेलिभिजन हेर्न सकिन्छ। यसबाट भिडियो कन्फरेन्स गर्न सजिलो हुन्छ। 4G ले मोबाइलमै 3D video समेत हेर्ने सुविधा दिन्छ। 4G आफ्नो स्मार्टफोनमा सुरु गर्दैमा सबै सुविधा पाउन भने सकिँदैन। स्मार्टफोनको क्वालिटी र यसले सपोर्ट गर्ने टेक्नोलोजी अनुसार 4G को फेसिलिटी कम हुन सक्छ।
माइक्रो ब्लगिङ साइट ट्विटरले आफ्नो प्लेटफर्ममा प्रयोगकर्तालाई 360 डिग्री भिडियो लाइभ गर्ने सुविधा सुरु गरेको छ। ट्विटरले ब्लग मार्फत दिएको जानकारी अनुसार यो सुविधा अहिले केही सीमित प्रयोगकर्तालाई दिइएको छ। परीक्षणका रूपमा यो सुविधा सुरु भइसकेको छ। प्रयोगकर्ताले ट्विटर स्वामित्वको एप पेरिस्कोपबाट यो सुविधा पाउनेछन्। सामान्य भिडियो भन्दा 360 डिग्री भिडियो बढी वास्तविक हुन्छ भने प्रयोगकर्ताले लाइभ भइरहेको अवस्थाको बढी विवरण देख्न सक्नेछन्। अहिले पेरिस्कोपमा भइरहेको लाइभको भिडियो हेर्दा प्रयोगकर्ताले आफ्नो स्मार्टफोनमा छुट्टै क्यामेरा जोड्नु पर्ने हुन्छ, जुन क्यामेराले 360 डिग्री भिडियो खिच्न सक्नेछ। प्रतिस्पर्धी फेसबुकले लगातार प्रयोगकर्ता बढाइरहेका बेला पछिल्लो वर्ष ट्विटरले उल्लेख्य प्रयोगकर्ता हासिल गर्न सकेन।
बेलारुसका एक किशोरले यस्तो चार्जर बनाएका छन् जसको मद्दतबाट हातैले स्मार्टफोन चार्ज गर्न सकिनेछ। मिकाइल भागा नाम गरेका 19 वर्षीय ती किशोरले एक वर्षसम्मको अथक प्रयासपछि यस्तो चार्जर बनाउन सकेका हुन्। यो चार्जरको व्यावसायिक उत्पादन गरी बिक्रीका लागि छिट्टै नै बजारमा ल्याउने तयारी पनि गरिरहेका छन्। मिकाइलले यो चार्जरमा गाइरोस्कोपको प्रयोग गरेका छन्। गाइरोस्कोप एउटा चक्र हो जसलाई एउटा निश्चित दिशामा घुमाउन सकिन्छ। केही डिग्रीको कोणमा ढल्काएर घुमाउँदा पनि यो त्यत्तिकै सजिलो घुम्छ। यस्तो त्यो चक्र सिधा राख्दा घुम्न सक्छ। यो गाइरोस्कोपमा एउटा रोटर पनि छ। औसतमा त्यो रोटर एक मिनटमा 5000 पटक घुम्न सक्छ। गाइरोस्कोपले यस्तै रोटरकै माध्यमबाट चार्ज गर्न ऊर्जा निस्कन्छ। यो चार्जरले काम गर्ने सिद्धान्त निकै सरल छ। मानिसले हात घुमाएर निकालेको मेकानिकल ऊर्जालाई गाइरोस्कोपले रोटरको माध्यमबाट इलेक्ट्रिकल ऊर्जामा परिवर्तन गर्छ र त्यही इलेक्ट्रिकल ऊर्जालाई त्यही चार्जरमा सञ्चित गर्न वा सिधा स्मार्टफोन चार्ज गर्न प्रयोग गर्न सकिन्छ। यो चार्जरको ब्याट्री फुल गर्न 40 मिनट लाग्छ। तत्कालका लागि मिखाइलले 832 जनाबाट अग्रिम बुकिङ पाइसकेका छन्। यसबाट उनले 70,000 युरोभन्दा बढी कमाएका छन्। आगामी मार्च महिनासम्ममा व्यावसायिक रूपमा बजारमा ल्याउने तयारी गरेका उनले यसको मूल्य 99 युरो हुन सक्ने बताएका छन्।
सन् 2016 को अन्त्य भइसक्दा यो वर्ष कुन एप लोकप्रिय भए होलान् भन्ने चासो धेरैलाई लाग्न सक्छ। अघिल्लो साता प्रकाशित अनुसन्धान अनुसार 2016मा सबैभन्दा बढी लोकप्रिय एपको सूचीमा फेसबुक र गुगल स्वामित्वका एपकै वर्चस्व रह्यो, जसमा फेसबुक मेसेन्जर अग्रपंक्तिमा रहे भने उसको स्वामित्वमा रहेको इन्स्टाग्राम पनि लोकप्रिय सूचीमा अटायो। एप डाउनलोडको संख्याबाट कुन सोसल मिडिया कति लोकप्रिय रहे भन्ने अनुमान लगाउन गाह्रो हुन्न। अघिल्लो वर्षभरि युट्युब, गुगल म्याप र गुगल सर्च पनि डाउनलोड हुने सूचीको अग्रपंक्तिमा रहे। यी क्रमशः तेस्रो, चौथो र पाँचौं नम्बरमा रहे। गुगल प्ले, जीमेल र अमेजन एप पनि धेरै डाउनलोड हुनेमा अग्रपंक्तिमै रहे। अघिल्लो वर्ष फेसबुकको मेसेन्जर डाउनलोड सन् 2015 को भन्दा 28% बढेको छ भने फेसबुक एपको डाउनलोड 14% बढी छ। प्रयोगकर्ता बढाउने मामलामा फेसबुक स्वामित्वको इन्स्टाग्राम सबैभन्दा बढी सफल छ। उसको एप डाउनलोड प्रतिशत अघिल्लो वर्षभन्दा 36% बढेको छ। यो तथ्याङ्क अमेरिकी प्रयोगकर्ताको आधारमा निकालिएको हो।
स्यामसङले नोट 7 मा पड्किने समस्या आएपछि पहिलो पटक नयाँ स्मार्टफोन बजारमा ल्याएको छ। नोट 7 पड्किएपछि स्यामसङले ग्यालेक्सी S8बाट बजारमा पुनरागमन गर्ने अनुमान गरिएको छ। त्यो अनुमान अहिले गलत साबित भएको छ। वास्तवमा ए सिरिजका A3, A5 र A7 नयाँ मोडलका स्मार्टफोन होइनन्। यिनलाई रिमोडलिङ गरेर बजारमा ल्याइएका हुन्। 2017मा सुरु भएका रिलिजका ए सिरिजका ती तीनै मोडल पानी र धुलोमा पर्दा पनि नबिग्रिने खालका छन्। ती तीनै स्मार्टफोन 5 फिट गहिरो पानीमा 30 मिनटसम्म रहँदा पनि केही हुँदैन। पानी र डस्ट प्रुफ हुनु बाहेक यो स्मार्टफोनमा अपग्रेड भएका फिचर भनेको राम्रो क्यामेरा, स्टोरेज क्षमता र फिंगरप्रिन्ट सेन्सर हुन्। A3 मा भने क्यामेराको क्षमतामा कुनै परिवर्तन भएको छैन। यसमा पहिलेकै अगाडि 8 र पछाडि 13 मेगापिक्सलको क्यामेरा छ। A5 र A7 भने दुवैतिर 16 मेगापिक्सलको क्यामेरा छन्। A7 5.7 र A5 5.2 र A3 4.7 इन्चको स्क्रिन छ र सबैको डिस्प्ले फुल हाई डेफिनेसन क्वालिटीको छ। A7 र A5 मा 3 GB RAM र 32 GB आन्तरिक क्षमता भए पनि A3 मा 2 GB RAM र 16 GB आन्तरिक मेमोरी क्षमता छ। समग्रमा अपग्रेड भएका सबै फिचर राम्रा छन्, तर कुनैमा पनि डुअल क्यामेरा प्रविधि अर्थात् पछाडिको क्यामेराका लागि दुईवटा लेन्स नहुनु यसको कमजोर पक्ष हुन सक्छ, किनभने यससँग प्रतिस्पर्धा गर्ने स्मार्टफोनमा डुअल क्यामेरा प्रयोग हुन सक्ने अनुमान गरिएको छ।
एप्पल कम्पनीले आफ्ना प्रयोगकर्ताका लागि एक खास थिएटर मोड दिने तयारी गरेको छ। जब तपाईँ मुभी थिएटरमा हुनुहुन्छ त्यहाँ मोबाइल साइलेन्समा राख्नका लागि आग्रह गरिएको हुन्छ। त्यो समय अधिकांशले मोबाइल साइलेन्समा राखे पनि केही न केहीले भने गल्ती गरेकै हुन्छ। यस नयाँ अपडेटले केही सहज बनाइदिएको छ। एप्पलले नयाँ अपरेटिङ सिस्टम पपकर्न सेपमा एक आइकन ल्याएको छ जसले तपाईँको फोनलाई थिएटर मोडमा राखिदिन्छ। यस मोडमा फोनबाट आउने कुनै पनि प्रकारको आवाज निकाल्नबाट यसले रोक्ने गर्दछ। यति मात्र नभई कल, म्यासेज लिन वा गर्न पनि यसले रोक्दछ। फोनको स्क्रिन नै डिम लाइट हुने गरेको छ।
सोशल मिडिया बजारमा ट्विटरको प्रभाव घट्दो छ, किनभने समयअनुसार नयाँ फिचर थप्ने र भएका पुराना अप्ठेरा फिचरलाई अपग्रेड र चलाउन सजिलो बनाउने मामिलामा ट्विटर अलि कमजोर मानिन्छ। अमेरिकामा राष्ट्रपति पदका लागि भएको निर्वाचनमा ट्विटरको भूमिका निकै सशक्त थियो। त्यस्तै न्यूज अपडेटका लागि ट्विटरको प्रयोग पनि सशक्त नै छ। अझ सोशल मिडियामा लाइभ भिडियो पनि पेरिस्कोपबाट ट्विटरले नै पहिले सुरु गरेको हो। यति हुँदा हुँदै पनि ट्विटरले आफ्नो एक्टिभ प्रयोगकर्ता जोगाउन सकिरहेको छैन। लाइभ भिडियोका लागि पनि ट्विटर भन्दा फेसबुकले नै लोकप्रियता पाइसकेको छ। ट्विटरले आफ्नो लोकप्रियता जोगाइराख्न थप्नुपर्ने फिचर धेरै छन्। तीमध्ये अपशब्द र गाली गलौज लेखिएका ट्विटलाई सेन्सर गर्ने र ट्विट एडिट गर्न मिल्ने तत्काल चाहिएका फिचर छन्। ट्विट सेन्सर गर्ने विषयमा ट्विटर मौन रहे पनि एडिट फिचरमा भने ट्विटरका CEO jack Dorsey इच्छुक देखिएका छन्। ट्विट मार्फत यो नयाँ वर्षमा ट्विटरमा हेर्न चाहने फिचर के होला भनेर उनले प्रयोगकर्तालाई सोधेका थिए, जसमा धेरैले ट्विट एडिट गर्न मिल्ने हुनुपर्ने राय दिएका थिए। यसप्रति CEO डोर्सेले सकारात्मक प्रतिक्रिया त जनाए, तर जुन हिसाबमा ट्विटर चलिरहेको छ त्यो अनुसार यो फिचर कहिले थपिएला अनुमान लगाउन पनि गाह्रो छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
फ्रान्सका 105 वर्षीय वृद्धले एक घण्टा लामो साइकल यात्रा गरेर कीर्तिमान कायम गरेका छन्। रोबर्ट मर्चेन्टले 22.547 किलोमिटरको दूरी पार गर्दै कीर्तिमान कायम गरेका हुन्। 100 वर्षको उमेरमा उनी मर्चेन्टले 26.927 किलोमिटर दूरी पार गर्दै कीर्तिमान बनाएका थिए। उनले 105 वर्षको उमेरमा पनि साइकल चलाउन सकिन्छ भन्ने उदाहरण दिन कीर्तिमान बनाउने प्रयास गरेको बताएका छन्। पछिल्लो समय आफ्नो स्वास्थ्य उत्कृष्ट नभए पनि आफू साइकल चलाउन उत्साहित हुने गरेको उनको भनाइ छ। सन् 1911मा जन्मिएका उनले खानाका खुराकमा ध्यान दिएमा आयु लामो पाउन सकिने बताएका छन्।
हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।